Hello, welcome back to my channel guys. के छ खबर, सन्चै हुन्छ र? म पनि एकदम सन्चै छु। रातको समयमा साथी हो, आज चाहिँ हामी होइन टक्कसँग मेरो सानो केटा दुई भाइसँग अनि विथ मेरो यता फुच्चे, यता डार्लिङ पनि छन्। यता हेर राजकुमार भाइ, यता मेरो जेठो सालो, यता कान्छो सालो।
Hello hello.
Hello hello, main सिकारी चाहिँ हामी दुई भाइ। अनि यता हेर, यता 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 हेर, लाइट बाल त। यता हाम्रो जेठा फेरि यता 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 कान्छा, यता हाम्रो जेठो छोरो, अनि यता म, अनि यता विथ मेरो डार्लिङ पनि। अब मलाई म बिना बाँच्नै एकछिन छोड्न सक्दैन क्या, जहाँको त्यहीँ पछ्याउँछ।
हामी चाहिँ माछा खानु गएको, घरमा सब्जी नै नभएर
हामी चाहिँ आज नाइट प्राउन हन्टिङमा गएको छौँ होइन। प्राउन विथ ग्राफ के के भेटिन्छ होइन, अनि डुड माछाहरू पनि भेट्छ भन्ने सुन्नुमा आएको छ।
भात खाने टक्क माछा
के के भेट्छ हामी चाहिँ खराखुरुक पारेर हामी चाहिँ मारेर, हाम्रो झोला कहाँ छ, यत्रो झोला छ, एक झोला ल्याउनु पर्ने हुन्छ आज होइन। ल्याइन्छ त एक झोला,
ल्याइन्छ होला होस् त, हुनु पर्यो।
Let's see होइन के हुन्छ होइन। तर यो हाम्रो जङ्गल चाहिँ एकदमै अहिले यो लोकेसन भनेको चाहिँ हाम्रो काकुमको बुधबारे तलतिर गजराम टोल तलतिर छौँ हामी चाहिँ अहिले होइन। अनि हामी कुन खोला जाने हो? बेतनाको।
हाम्रो बेतना हजुर।
यो चाहिँ भनेको गाई चाहिँ यति माछा पाउँछ, किनभने माथि बेतना तपाईँहरूलाई थाहा छँदैछ होला, बेतनाको सबै बगाएको माछाहरू चाहिँ यही खोलामा आउँछ होइन। बेतनाबाट आएको खोला हो। सो त्यही भएर एकदमै दामी माछाहरू चाहिँ पाउँछ होइन। यहाँको झिङ्गे र गङ्गाटो यति स्पेसल हुन्छ। अघि अलिकति खायो, यस्तो दामी मुखैमा आमामामा कुरै नगरौँ साथी हो। म तपाईँहरूलाई अहिले अब खोलामा पुगेपछि हल्का देखाउँछु माछा मारेको के कस्तो हुन्छ, हेर्नु होला बाइस होइन। त्यति भन्दै अहिले चाहिँ प्लिज गाइस स्टे ट्युन है त। हामी अब खोला पुगेर तपाईँलाई अरू विस्तृत रूपमा देखाउनेछु भन्दै अहिलेलाई चाहिँ bye bye, see you in there. ए ल साथी, फाइनली हामी चाहिँ स्पोटमा आइसकेको छौँ। यी गङ्गटाहरू हाम्रो केटाहरूले पक्रिन थालिसकेको छ, हाम्रो भाइहरूले। ओ यहाँ गङ्गटा गङ्गटा, खोइ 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 खोइ, यसलाई ओइ ए कटक्स, यसलाई यसरी पक्रिनुपर्छ साथी हो। यसले यसो गऱ्यो भने चाहिँ टोक्छ होइन। यस्तो छ है साथी हो, यसरी पक्रिनुपर्छ। कट ग्राफ ग्राफ ग्राफ, हाम्रो पक्रिसकेपछि फाइनली यसलाई ठ्याक्क यसरी यहाँ बस भाइ। अनि यस्तो छ हाम्रो यहाँ चाहिँ रातको समयमा होइन, सुनसान, यहाँ पुरै तर्सो छ क्या, डेन्जर ठाउँ छ। र पनि हामी चाहिँ आँट गरेर आएको छौँ। यस्तो छ यहाँनिर चाहिँ खोलामा यस्तो धेरै यहाँनिर चाहिँ यो डुड माछाहरू हुन्छ। के के अरे हिजोको, ल ल ल, ओए लड्छ है, ओ टेरिका डेन्जर छ बाटो साथी हो। अँ गहिरो छ, हिँड हिँड फेरि रहर एकाचोटिको रहर पुरा गर्न पनि गाह्रो छ। यस्तो छ साथी हो, यहाँ चाहिँ कति हो कति मान्छेहरू हाम फालेर मरेको भन्छन्। यस्तो छ है राति हामी। खोइ अर्को पनि गङ्गटा हो यस्तो चाहिँ। हँ लैजाउँ हौ, नलाने, लानुपर्छ। यहाँ देखाउन हौ, ओइ हात टोको झन्डै। खै ठिक यस्तो छ साथी, यसले भ्यायो भने सक्यो, यसले भ्यायो भने सक्यो, झन्डै भ्यायो होला तर भ्याएन। म भनेको खतरा हो क्या। ए ठिक लु। हँ साथी, हाम्रो खतरा भाइले चाहिँ डुड काटिसकेको छ। यत्रो छ है साथी हाम्रो डुड। ए हाम्रो काट्ने चाहिँ फेरि यहाँ खुकुरी बिड बिनाको खुकुरी देखाइदेऊ न। यो ठुलो डुड काट्दा बिडै झऱ्यो है, भाइको पावर धेर भएर डुड काट्दाखेरि बिडै हरायो, त्यही पनि हामीले यत्तिकै पनि काट्दैछौँ होइन। डुड परिसकेको छ साथी हो। डुड भनेको थाहा छैन होला, डुड भनेको मधेसको स्पेसल भाइरल माछा हो, एकदमै मिठो हुन्छ यसको स्वाद चाहिँ होइन। तपाईँले अवश्य चाख्नु होला, एकचोटि खाएपछि दिनै खानु मन लाग्छ कि। हिजो एकवटा खाएको मुख चिलाएर दिनै आउनु मन लागेर बिजोग छ। घर नगई नगई बसिरहेको छु यहाँ डार्लिङसँग म चाहिँ टक्कसँगले। के छ बेबी?
ठिकै छ।
ठिकै छ? कस्तो हुँदैछ डुड हन्टिङ? ठिक छ? त्यसलाई फेरि प्राउन चाहिँ बडो स्पेसल लाग्दो रहेछ क्या, प्राउन मात्रै खाने भन्छ।
बिस्तारै हिँड्नु, पानी आउँदैछ।
बिस्तारै बिस्तारै हिँड्ने, बिस्तारै बिस्तारै बिस्तारै, देख्दैन हौ तिमीले।
बसेको
ल साथी, हामीले फाइनली यो डुड होइन, डुड चाहिँ काटेको छौँ होइन। यस्तो छ है हाम्रो, हिले कि डुड हो यो?
के छैन नमरे।
ल ल ल ल झरो डुड हो। आमामा खै ल्याउँछ। ए ठिक डुड डुड डुड, ए ठिक ल।
मैले देखेको मुनि मुनि पो छ हौ।
बिस्तारै यसरी बगेर आउँछ क्या, टक्क लाटा भएर
त्यही त सिनकुखुरा सिनकुखुरा, एउटा बिचरा मर्छ यार। ए ठिक साथी हो गाइज, मैले चाहिँ फाइनली सिनकुखुराको रेस्क्यु गरेको छु होइन। यो चाहिँ पानीमा पुरै ओ तैरिरहेको थियो, त्यसलाई यता राखिदिनु पऱ्यो यसको माउ भएकोतिर। कस्तो दामी हुँदो रहेछ, लभली यार।
यहाँ पनि छ।
यहाँ पनि छ गाइज चारवटा।
यो सबै हामीले रेस्क्यु गरेकै सिनकुखुरा।
यता यता देखाउनु त।
माउ चाहिँ हामीलाई देखेर भागिसकेको छ।
आमामा सबैलाई राखिदिउँ यहाँ माछा मार्ने क्रममा सिन कुखुरा बिचरा।
माछा मार्ने क्रममा।
ल जा
गाइज, मम्मी चाहिँ यहाँ चढायो माथि।
मम्मी कता गएको छ? मासतिर छ।
सिङकुखुराको मम्मी। मम्मी एकछिनमा आएर लान्छ यिनीहरूलाई।
ल बाई बाई सिन कुखुरा। ल लानु त मन थियो तर अब
Guys, this is called सिङकुखुरा।
नलैजाउँ है, छोडिदिउँ बिचरा। कति सानो सानो यार,
लभली हुन्छ, यिनीहरूलाई भेट्नु सकिँदैन फेरि कुदो भने नि।
अलिक ठुलो भएपछि।
होइन, अलिअलि ठुलो, अलिअलि हिँड्नु थाल्यो भने, अलिक योभन्दा अलिक ठुलो भने त हाम्रो लोकल कुखुराको सानो सानो चल्ला हुन्छ नि टङ्ग्रेको, आमा यिनीहरू त फिलिली हामीलाई जितिन्छ।
ल ल साथी, अहिले चाहिँ हामी टक्कसँगले होइन निस्किसकेको छ। कति बज्यो अहिले?
घरको मान्छे
12 बजे। हामी 8-9 बजी छिरेको, 12 बजिसक्यो। अब के अरे प्राउन हन्टिङ गर्नु आएको या गोस्ट हन्टिङ नै भएर तनाव हो सानो तर्साउँदै र त्यसका बाद चाहिँ अस्ति भर्खर
म यहाँ भेट्नु आएको थियो।
यहाँनिर अस्ति मान्छे मरेको रहेछ क्या, यत्तिकै बेतानामा डराउने मान्छे। अब यहीँ बेतानाकै खोलामा हिँडिरहेको छौँ। माछा त यति हो, त्यसको बाजेको तर्साएर तर्साएर माछै मार्नु थिएन। अनि हाम्रो कति मऱ्यो माछा खोइ कान्छी देखाउँदा। यहाँ हाम्रो माछा चाहिँ अब यति भएको छ। खै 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 यहाँ रोक न एकछिन यार केटाकेटीहरू। यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो माछाहरू चाहिँ आमामा हेभी छ नि यार। खोइ ठुलो माछा हाम्रो प्राउन हेर्नु है, प्राउन गाई जो ए टेरीको ए धरो माछा। यत्रो माछाहरू छ, गङ्गोटो पनि छ, यस्तो छ है। यता के पर्यो फेरि यहाँनिर हाम्रो मेन आजको हन्टिङ गर्ने भाइ चाहिँ यता हुनुहुन्छ हाम्रो। यता हेर राजकुमार मेवाङ, अनि यता म छु, अनि यता हाम्रो भाइ। हामी 4-5 जना आएको थियौँ होइन। लास्टै रमाइलो भयो। मलाई फेरि जुकाले खाएर यत्रो यत्रो जुका रहेछ क्या त्यहाँनिर। अघि त्यो के को बच्चाहरू,
कुखुरा।
सिनकुखुराको बच्चा पनि भेटियो, के के भेटियो भेटियो है। सिनकुखुराको बच्चालाई उद्धार गर्ने भएको आफ्नो खुट्टामा यत्रो यत्रो जुका टाँसेर अझै दुखिरहेछ। ल त्यही हो साथी हो, माया देखाउनु पऱ्यो, माया माया होइन। यति भन्दै अब चाहिँ हामी घरतर्फ लाग्यौँ। 12 बजिसकेको छ, भोलि बिहानै उठेर घर जानुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ यति नै। Bye bye, thank you for watching. Please like, share and subscribe. Take care, love you, bye bye.
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।